पाँचवटा जस्तै फुलेको रहेछ यसमा चाहिँ के। कोपिलाहरू चाहिँ 18को 18 रहेछ अहिलेसम्म चाहिँ। तरकारी हो। यहाँ रहेछ। यो भाइ कहाँबाट आएको भाइ तिमी? हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भिडियो एन्ड भ्लगमा। सो साथीहरू, आज मैले फेरि नयाँ भिडियो सुरु गरिसकेको छु होइन, छतमा आइसकेको छु र आज चाहिँ म तपाईँहरूलाई फेरि पनि यो ड्रागन फ्रुट देखाउनलाई आइसकेको छु। यसपालिको ड्रागन फ्रुटको सिजन फेरि सुरु भइसकेको छ होइन। यो चाहिँ पहिलो फुल हो जो चाहिँ फक्रिसकेको छ होइन। कति छिटो ओइलिहाल्छ कि, बिहान कस्तो मजाले फक्रेको थियो। बिहान मैले एउटा भिडियो बनाएको छु नि त, अनि अहिले हतार हतार आएर बनाइहाल्नु पऱ्यो, ओइलिन्छ भनेको त यस्तो पो भइसकेको रहेछ साथीहरू। सो कोपिला यसरी लागिसकेको छ ड्रागन फ्रुटमा होइन, अनि चार पाँचवटा त फुलेको छ आज। आज चाहिँ फर्स्ट ब्लुम हो यिनीहरूको होइन। यो चाहिँ अस्तिबाट कोपिला लागेको थियो नि त, अनि कोपिला लागेपछि त कति छिटो बढ्छ कि यिनीहरू। र यहाँ अब यो चाहिँ भोलि फुल्नलाई रेडी हो। भोलिको पनि म अपडेट दिन्छु साथीहरू होइन। यहाँ तिनवटा चारवटा लस्कर यहाँ कोपिला लागिसकेको छ, पाँचवटा छवटा थुप्रो भइसकेको छ कोपिला यसरी पुरै। अनि तपाईँहरूलाई म देखाइहाल्नु पर्यो भनेर यसरी छतमा आइसकेको छु साथीहरू होइन। र मैले यो ड्रागन फ्रुटको भिडियो त पहिला पनि बनाइसकेको छु, पोहोरको साल पनि बनाइसकेको छु। मेरो भिडियोलाई जसले हेर्नुभएको छ उहाँलाई थाहा छ होइन। यसरी फुलेको यो यसमा पनि एउटा फुलेको छ, ऊ त्यहाँको बोटमा चाहिँ थुप्रो फुलेको छ, तिनवटा कि चारवटा फुलेको थियो। यता पनि छ नि त, यो ट्याङ्कीको साइडमा पनि छ नि त। यहाँ चाहिँ तिनवटा चारवटा फुलिसकेको छ। यो मैले बिहानै आएर हेरिसकेको होइन। ए बिहानै फुलेर पनि अब फेरि बन्द हुन लागिसक्यो यिनीहरू। यिनीहरूको त लाइफ एकदम छोटो क्या, कमिला पनि आइसकेको छ, एकदम छोटो हुन्छ यिनीहरूको लाइफ। फ्लावर यो फुलको लाइफ चाहिँ एकदमै छोटो। तर मलाई चाहिँ कस्तो मनपर्छ यो फुल फेरि क्या, यत्रो ठुलो है, कम्ता ठुलो छैन फुल फेरि। अनि यसरी फुलेपछि त कस्तो मजा लाग्ने के देख्दा नै। यहाँ पनि कोपिला, यो चाहिँ भोलि फुल्ने, तिनीहरू पनि भोलि फुल्ने। भोलि फेरि म सानो अपडेट दिने नै छु होइन साथीहरू। सो हाम्रो छतमा चाहिँ यसरी ड्रागन फ्रुटहरू फुल्छ है। यी कति धेरै कोपिला लागेछ यसपालि पनि। र ड्रागन फ्रुट पनि मिठो छ के। त्यहाँ त बिचरा फुल्नु कस्तो अप्ठ्यारो भएछ यसलाई त। यसलाई यसरी तल झारिदिउँ कि क्या हो यो, हो बाबा। ओ my God, oh my God, यिमी नि त पुरै तारले चेप्टेर त्यस्तो भइसकेको रहेछ। अनि यसरी रोड लगाएर यसरी थाङ्ना लगाएपछि चाहिँ मजाले फस्टिँदो रहेछ क्या ड्रागन फ्रुट चाहिँ। अनि हामीले चाहिँ यस्तोमा लगाएको छु होइन, यो माछाको क्यारेट हुन्छ नि, त्यसरी यसरी क्यारेटमा चाहिँ मलहरू हालेपछि चाहिँ मजाले फस्टिँदो रहेछ नि त। र यसलाई चाहिँ मतलब कसरी चाहिँ धेरै फुल फुलाउने भन्ने ऊ तरिका पनि हुँदो रहेछ कि, यसरी टुप्पो टुप्पो काटिदिनु पर्दो रहेछ। अस्ति ठुलो मम्मीको घरमा पनि देख्दा मैले त्यस्तै सबै यस्तो टुप्पो काटेको थियो होइन। यहाँ पनि सानो फुल, अब यो चाहिँ हुने हो कि होइन, यसरी काटिदिनु पर्दो रहेछ। अनि यहाँबाट नयाँ नयाँ आएकोहरूलाई चाहिँ लुछेर फ्याल्नु पर्दो रहेछ क्या। यो चाहिँ सबै आमाले गर्नुहुन्छ होइन, हाम्रो आमाले गर्नुहुन्छ। र यो त यत्रो बोटमा यो 2 वर्ष भयो होला यहाँको चाहिँ फुल्न थालेको। त्यहाँ परको चाहिँ अलिक पुरानो हो नि त, त्यहाँको चाहिँ 3 वर्ष 4 वर्ष भइसक्यो यसरी फुलेर हामीले खाएको। यो चाहिँ पुरानो बोट भएकोले यसरी बिरुवा चाहिँ चार पाँचवटा छवटा जस्तै यसरी लगाइदिएपछि चाहिँ होइन, यो पिलरमा यसरी सबै रोडहरू लगाएर अनि टायर लगाएको छ त्यहाँ होइन, गरेपछि चाहिँ मजाले यसरी यिनीहरूलाई सपोर्ट पाउँदो रहेछ नि त। यहाँको पनि त्यस्तै गरेको छ। पोहोर पनि मैले पुरै भिडियो बनाएको थिएँ, पोहोर पनि मजाले फुलेको थियो, फलेको थियो, हामीले खाएको थियौँ, कति नानीहरूले खान्छ होइन मन पराएर। तर मेरो ठुलो छोरीले चाहिँ अब त्यसलाई चाहिँ त्यति साह्रो मन पर्दैन ड्रागन फ्रुट चाहिँ, सानी दुइटाले चाहिँ खान्छ। र यो ड्रागन फ्रुट चाहिँ हेल्थको लागि पनि राम्रो हो नि त। हेर्नु त साथीहरू कति धेरै कपिला, यो चाहिँ भोलि फुल्छ है, भोलि फुल्छ। कुखुराहरू बासेको बासै छ। अनि यताको त देखाएँ मैले, र यता पनि छ है त साथीहरू। यहाँ चाहिँ हाम्रो कुखुराहरू होइन, यहाँ पनि कति फुलिसकेको छ, कतिवटा फुलेको छ, एउटा दुईवटा भयो।
फुलेको रहेछ यसमा चाहिँ के, र कपिला चाहिँ थुप्रो भइरहेको छ यसमा पनि। अब भोलि चाहिँ फुल्छ। ठुलो मम्मीकोबाट ल्याएको यो चल्लाहरू, लोकल चल्लाहरू यत्रो भइसकेको छ। यिनीहरू त अलि हुर्केकै नै थियो, अलिक ठुल्ठुलो नै थियो। त्यहाँ यो चाहिँ अर्कै खालको, आमामा यिनीहरूको त के हो, केही छैन त, कपाल सपाल नाङ्गै छ त। सबै नाङ्गो नाङ्गो खालको छ त। यस्तै खालको हो कि के हो यो चल्लाहरू चाहिँ। जम्मा 18वटा लिएर आएको थियो, साह्रै चङ्खो हुँदो रहेछ यिनीहरू चाहिँ, लोकल कुखुराहरू चाहिँ। र यो चाहिँ अस्ति मैले किनेको थिएँ उता गिरिराजहरू, यिनीहरू चाहिँ। यो चाहिँ अलिक लाटो लाटो खालको हुँदो रहेछ नि त गिरिराज चाहिँ, त्यति भाग्दैन तर छिट्टो बढ्छ यिनीहरू पनि। जम्मा 11वटा ल्याएकोमा कति मरिसक्यो र अब कति छ हौ साथीहरू? जम्मा 11वटामा 6वटा मात्रै रहेछ है, 5वटा त मरेछ त। 5वटा मऱ्यो, के भएर मर्छ यिनीहरू खै। 6वटा मात्रै रहेछ, 6वटा। यिनीहरू चाहिँ 18को 18वटै छ अहिलेसम्म चाहिँ। यिनीहरूलाई चाहिँ छुट्याएर राखिदिनु भएछ आमाले, यो कपाल नहुनेहरूलाई चाहिँ होला यसरी। यो नानीहरूलाई चाहिँ आज यो नास्ता बनाइदिनु लागेको मैले। यो चाहिँ हाफ बोइल चाउमिन हो, मिठो हुन्छ नि यो चाउमिन हाफ बोइल। नानीहरूको आज टिफिन। बस, पानी धेरै भयो। आजको नास्ता चाउमिन को कोलाई मनपर्छ? बोतल देखाइदेऊ त, यो बोतल कहाँबाट आयो प्रशंसा? कहाँबाट आयो देखाइदेऊ आफ्नो आफ्नो बोतल कहाँबाट आयो भनिदेऊ त। कहाँबाट आयो प्रशंसा यो बोतल? कहाँबाट? पापाले गिफ्ट ल्याइदिनु भएको नि? होइन, उता इन्डियाबाट। इन्डिया जानुभएको थिएन त पापा? प्रशंसालाई चाहिँ मृदुला दिदीको मन पर्यो अरे। यो चाहिँ मृदुलाको, प्रशंसालाई चाहिँ यो मन पर्यो अरे। अनि दिदीसँग साट्नु खोज्दैछ, दिदीले चाहिँ नाइ हुँदैन भन्दैछ क्या फेरि। उसको चाहिँ यो यताबाट पनि खानु मिल्ने अनि यताबाट पनि खानु मिल्ने, दुईतिरबाट खानु मिल्ने खालको छ नि त। यताबाट पनि खोलेर खानु मिल्छ नि त। अनि नसाट्ने अरे। तरकारी हो, तरकारी। My daughter is getting ready for school होइन? She is not ready but getting ready.
Please tie my tie.
चाहिँ अब साग पनि पकाउनु लागेको। बिहानको टाइम चाहिँ कस्तो हतार हुन्छ नि त, नानीहरूको टिफिन अनि खाना पनि पकाऊ होइन, सबैको घरमा त्यस्तै होला, तर बिहान चाहिँ एकदम धोपिडी हुन्छ नि त। छोरीहरूले चाहिँ त्यो सब्जी हालेको होइन, भेजिटेबल्सहरू हालेको खाँदैन नि त, छान्छ पुरै। अनि म चाहिँ पुरै पेस्ट बनाएर चाहिँ बनाइदिन्छु कि, टमाटर अनि लसुन प्याजहरूलाई चाहिँ ग्राइन्ड गरेर पेस्ट बनाएर अनि मात्रै यसरी सादा बनाइदिन्छु। यस्तो भएपछि चाहिँ मात्रै खान्छ। त्यो प्याज देख्ने गरी होइन, बन्द कोपीहरू देख्ने गरी, टमाटर देख्ने गरी हाल्यो भने चाहिँ खाँदै खाँदैन। त्यही भएर यस्तो सादा चाहिँ खान्छ है मेरो छोरीहरूले चाहिँ। यस्तो यिनीहरूको टिफिन हो आजको। सो रेन्सी चाहिँ रेडी भइसकेको छ होइन, अब भात खानुपर्छ। रेन्सीलाई यो घोडाकटले कस्तो सुहाएको छ हौ। खै प्रशंसाको घोडाकट छ? छैन प्रशंसाको, तर रेन्सीको चाहिँ कस्तो सुहाएको छ नि घोडाकटले। साँच्ची पो भनेको त, किन रिसाएको? यो चाहिँ हाम्रो छतको साग हो होइन, लट्टे साग। यसरी खाइरहेको छौँ हामी चाहिँ, पनि पर्दैन यसलाई, अब लगभग पाकिसक्यो। टक्कै भएर पाक्छ, यो पाकिसक्यो। मृदुला टिफिन रेडी भयो। यो चाहिँ रेन्सीको, त्यसले सस खाँदैन, दिदीहरूले चाहिँ खान्छ। फेरि टमाटरको अचारको लागि यहाँ टमाटर रोस्ट हुँदैछ। यो चाहिँ कडी पत्तासँग बनाउनु लागेको, मिठो हुन्छ नि अचार कडी पत्तासँग टमाटरको अचार। फटाफट फटाफट, ढिलो भइसक्यो।
देवकोटा स्कुल। कुन स्कुलको बच्चाहरू हो यो? हाँ? होलील्यान्ड हो? कुन स्कुल हो? खै त बोलेको? यहाँ रहेछ। यो भाइ कहाँबाट आएको भाइ तिमी? पहिला पहिला कुन स्कुल पढ्थ्यौ भन त? हाँ? कहाँ हो त्यो चाहिँ? हो, तिम्रो नाम के हो? हाँ? रोमिज। बा, कस्तो मोडर्न नाम रहेछ हौ। कुन क्लास हो तिमीहरू? यिनीहरूकै क्लास हो? बदमास ग्याङकै क्लासमा पुगेछौ त अन्त, होइन? कति छ अझै? एउटा सङ्गम पनि छ होला, होइन? सङ्गम पनि बाँकी छ। तिमी पनि बदमास भएर आएको होला त, हो होला। ल ब्याग ले, ब्याग, आफ्नो आफ्नो ब्याग ल्याऊ। बस आइसक्यो। सो साथीहरू, म आइसकेँ होइन। आज चाहिँ नेक्स्ट डे, अनि आज यही ड्रागन फ्रुटको अपडेट दिनुलाई चाहिँ म छतमा आएको छु। र यहाँ हिजो मैले कोपिला देखाएको थिएँ नि, त्यो कोपिलाहरू सबै फक्रिसकेको छ। अनि थुप्रो फक्रेको छ, थुप्रो फुलेको छ आज त, हेर्न सक्नुहुन्छ है। म तपाईँलाई बिस्तारै देखाउँदैछु, पछाडि पनि ब्याक क्यामेराबाट देखाउँदैछु है त साथीहरू। यो चाहिँ फुलिसक्यो होइन, हिजो कोपिला भएको थियो, त्योहरू चाहिँ यसरी फक्रिसकेको छ आज। यहाँ फेरि रेडी भोलिलाई। अनि आज चाहिँ थुप्रो फुलेको छ यिनीहरू, फुल थुप्रो फुलेको छ, फुलेर पनि ओइलिसक्यो। यति छिटो ओइलिन्छ भने नि। यहाँ पनि भमरा पनि आइसक्यो है साथीहरू। यहाँ यो चाहिँ राति फुल्छ जस्तो लाग्यो मलाई होइन। राति मजाले फुलेर अहिले त घाम आएपछि यसरी सुक्नु थाल्छ कि। बिहान चाहिँ मजाले फक्रेको थियो होइन, यसरी आफै सुक्नु थाल्छ। बिहानको कस्तो राम्रो थियो, ठुल्ठुलो फक्रेको थियो, यस्तो सुकि त हाल्यो। यहाँ पनि छ, यहाँ पनि थुप्रो फुल्यो आज चाहिँ। कतिवटा फुल्यो मैले गनेको पनि छुइनँ, तर थुप्रो फुलेको छ। यो चाहिँ हिजोको हो। अब यसलाई अब आज त होइन, एक दुई दिनमा यो अलिक सुकेपछि यसलाई यसरी काट, मतलब लुछिदिनुपर्छ क्या यो। अनि चाहिँ ड्रागन फ्रुट राम्रो हुन्छ अरे हौ, ठुलो हुन्छ अरे भन्छन्। एकै ठाउँमा हेर्नु न, यति एकै ठाउँमा कतिवटा छ। हजुर सानो, यसकै त्यो हाँगाहरूले पनि फुल्न नदिएको क्या, फक्रिन नदिएर नि यस्तो भएको छ। हेर न ड्रागन फ्रुट फलेको, फुलेको ल्याइदियो। गुड मर्निङ भन्दैन। कतिवटा फुलेको छ हेर न, 1, 2, 3, 4, ए अनगिनत छ हौ। गन त कतिवटा छ सानो ड्रागन फ्रुट फुलेको। ड्रागन फ्रुटको फ्लावर चाहिँ हो। यहाँ चाहिँ ओइली पनि सक्यो है यो फुलहरू त। यति धेरै फलेको छ, फुलेको छ। कस्तो राम्रो, कस्तो राम्रो। तर यति छोटोको लागि, टाइमको लागि, यति छोटो टाइमको लागि फल्छ यिनीहरू ड्रागन फ्रुटहरू। हजुर, के भन्छौ तिमी? के भन्नु छ? साथीहरू, यस्तो छ है ड्रागन फ्रुटको फुलाइ चाहिँ। साथीहरू, आज चाहिँ मेरो मङ्गलबारको व्रत पनि हो, अनि यहाँ पूजा पनि गर्नु आएको म नुहाइधुवाइ गरेर होइन, त्यही भएर अलिक ढिलो भयो क्या। अघि बिहान चाहिँ मजाले ठुलो ठुलो भएको थियो, मतलब मजाले फक्रेको थियो, अहिले चाहिँ फेरि ओइलिन थालिहाल्यो नि त। अनि यही अपडेट दिनलाई नै मैले फेरि भिडियो पनि बनाएको हो साथीहरू। सो आज चाहिँ व्रत पूजापाठ गर्छु म होइन। अनि चाहिँ फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। ल सानो, तिमी के भन्छौ? ल के भन्छ साथी?
आजको भिडियो हेरेर लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला, किनभने बिच बिचमा तपाईँहरूको डिस्टर्ब पनि हुन्छ। आजको भ्यू।
आजको भ्यू ए घाम अलिक मधुरो मधुरो छ है, तर पनि गर्मी नै छ नि। ए आज मैले पूजाको लागि त फूलहरू थुप्रो फुलेको छ होइन। त्यहाँ उभो त एउटा फोटो खिचिदिन्छु, यता हेर अनि। ल फुलमा पनि पानी छैन। रेन्ची तिमी पानी हालिदेऊ ल फुलमा। यहाँ हेर। ल।
गाइस मेरो ए सरी गाइस, मेरो हेयर कट कस्तो लाग्यो?
उसको हेयर कट कस्तो लाग्यो?
अनि फेरि
सो आज चाहिँ हामी के अरे यही ड्रागन फ्रुटमै नै भिडियो एन्ड गरौँ न त ल।
गाइस मेरो घाउ भइहाल्यो।
घाउ आफ्नै नङले कोतारेको नि यहाँ। त साथीहरू आजलाई यति नै। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हाम्रो भिडियो हेर्दै गर्नुहोला र लाइक कमेन्ट एन्ड सेयर गर्नु चाहिँ नबिर्सिनु होला र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई
कस्तो राम्रो हावा आयो गाइस। नयाँ फ्रेन्ड्स हुन्छ भने।
यस, सो आजलाई बाई बाई फ्रेन्ड्स होइन। अनि see you in the next vlog.
Bye.
Bye.